टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चर्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
आजको मितिसम्म हजुरको बाआमाले हजुरलाई धेरै माया गरेको देखिन्छ, तर हजुरको आयु कम छ।
होइन, यो माताले मलाई उल्टो उल्टो बोलिरहनु भएको छ त।
हजुरको मृत्यु हजुरको बाआमा भन्दा पनि पहिल्यै हुने देखिएको छ।
बाबुआमा बित्या वर्ष दिन पनि पुगेको छैन, बिहे गर्नलाई चान्चुने पैसाले पुग्दैन, आफूसँग खल्तीमा सुक्को पैसा छैन।
तपाईँको परिवार ठुलो रहेछ, त्यसमाथि पनि करोडपतिको खलक।
यो माता पिता पक्कै ढुङ्गी नै हो। मेरो न परिवार छ न श्रीमती, म एक्लो मान्छेलाई करोडपति भन्छ। यो मातालाई यहीँ जगल्टाइदिउँ कि क्या हो?
ए हजुर भन्नुहोस्।
तिमी तुरुन्त मेरो घरमा आऊ त। तिमीलाई केही कुराको रहस्य बताउनु छ मैले।
लौ न, आज त एकदमै नहुने भयो। म एकदमै यहाँ हाम्रो मातापितासँग एकदमै इम्पोर्टेन्ट मिटिङमा छु कि भ्याउँदै भ्याउन्न।
माता पिता त 24 घन्टा तिम्रो वरिपरि हुन्छन्, त्यो कुरो महत्त्वपूर्ण होइन। तिमी तुरुन्तै म कहाँ आऊ, म केही कुराको पर्दाफास गर्न चाहन्छु तिमीसँग।
पर्दाफास? तेरिका, ल ल ल म आउँछु। ए हजुर, अहिले एकदमै मेरो इम्पोर्टेन्ट काम पऱ्यो, नगई नहुने भयो। म एकैछिन बाहिर गएर आउँछु है, एकैछिन है।
गलत। माताजीले अहिलेसम्म भन्नुभएको तपाईँको 16 आना गलत। माताजी हजुर एकछिन भित्र गइदिनु पर्यो। भित्र मन्दिर, पानी, पुस्तक नछोइकन अलग बस्दिनु होला, जान सक्नुहुन्छ। सज्जन, यतिखेर माता प्रब्लममा हुनुहुन्छ, माता पिरियड हुनुहुन्छ। यो समयमा 7 दिनसम्म माताले हेरेको सबै गलत हुन्छ र उहाँले हेर्न पनि मिल्दैन। सज्जन हात दिनुहोस्, म हजुरको आफै हेरिदिन्छु। सज्जन धेरै राम्रो देखिन्छ त। हजुरको शरीरमा स्फूर्ति बढ्नेछ। हजुरले फेरि महिलाहरूलाई धेरै नै सम्मान गर्नुहुँदो रहेछ।
बहिनी, यसरी अप्ठ्यारोमा पर्दाखेरि आफ्नो आत्मरक्षा गर्ने हो, कायर भएर बस्ने होइन। म जस्तो साहसी हुनुपर्छ।
हजुर आफ्नो परिवारमा एक्लो छोरो हुँदो रहेछ। सज्जन, हजुरको मातापिता त परमधाम भइसक्नु भएछ।
बाबुआमा बित्या वर्ष दिन पनि पुगेको छैन।
I am right?
Right पिताजी, राइट।
सज्जन, हजुरको मातापिता परमधाम हुनुभएको त वर्ष दिन पनि पुग्न बाँकी रहेछ, तर हजुरको मन साह्रै सफा रहेछ। तर सज्जन, हजुरको जीवनमा एउटा महत्त्वपूर्ण काम चाहिँ अपूर्ण देखिन्छ। I am right?
Right पिताजी, राइट।
भयो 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 भयो। तर सज्जन, हजुरलाई यही गाउँको कोही व्यक्तिले हतियारसहित ठुलो रकम दिएर दुईजना व्यक्तिको हत्या गर्न अराएको रहेछ।
छाउरा छाउरीलाई मात्रै होइन, छाउरा छाउरीका बा आमालाई पनि सिद्ध्याउनु पर्नेछ। जम्मा 4जना।
तर म परमधाम गएँ भने त खेलै खत्तम भइहाल्यो। म जिउँदो रहेँ भनेदेखि तपाईँको अपुरो काम यो पिताले गर्छ, तर हत्या चाहिँ नगर्नु।
होइन, आत्माराम दाइले के कुरा गरे होला? तपाईँसँग मात्रै पर्दाफास गर्नु छ भन्छन्, कतै मातापिता नक्कली भएको कुरो थाहा त पाएनन्। थाहा पायो भने त बर्बाद हुन्छ, सारा सपना चकनाचुर हुन्छ। अब यही गाउँमा पान्तले घर ठड्याएर उसैले देखाउनु पर्ने छ।
बस।
के गर्नु शिव भाइ, अब आफू बुढो भइयो, केही काम गर्न सकिँदैन। छोरो पनि कान पनि सुन्दैन, बोल्न पनि सक्दैन, छोरी जस्तो बाटो होइन। हामी त यही मागेकै भरमा ज्यान पाल्नु परेको छ भा।
हो, हुन त टङ्क दाइ, हाम्रो यो चोरन्ने गाउँका मान्छे हामी बुढाबुढी मात्र होइन, यो गाउँभरिका मान्छे बडो सज्जन र इमान्दार छन् है दाइ। अब कति गाउँमा जाने हो भनेदेखि तपाईँलाई यो माया भरले पाथीका पाथी चामल कसरी खनाइदिन्छ त? हामीले कति गाउँ देखेका छौँ, बुढा हो जाँदाखेरि पानी माग्दा पानी दिँदैनन्।
हो भाइ, त्यो त
यसो गरौँ नि त टङ्क दाइ, अब हाम्रो गाउँमा त्यो मातापिता आइसकेपछि सारा गाउँलेको उपचार त्यही मातापिताले हेर्दै भइरहेछ। यसो गरौँ, बरु तपाईँ छोरो त्यो लालेलाई पनि लगेर मातापितालाई नै देखाउँ। तर देखाउँ त भने पैसा चाहिँ अलि बढी नै लिनुहुन्छ उहाँहरूले।
होइन होइन शिव भाइ, यो भिडभाड अलिक कम भएपछि मातापिताले सित्तैमा हेरिदिन्छु भन्नुभएको छ।
ए गजबै भइहालेछ नि टङ्क दाइ।
ल हेर्नुहोस् त दाइ, अब यो बुझ्नेलाई हिरा नबुझ्नेलाई कुनै के झुसिली किरा भने जस्तै हाम्रो गाउँमा त ओहो साक्षात् भगवान्कै आगमन भएको छ।
हो नि शिव भाइ, अब भातको व्यवस्था त भयो, घरमा यसो नुन तेल पनि सिद्धिएको थियो।
भयो भयो, देऊ देऊ अब भनिहाल्यो।
ल लिनुहोस् टङ्क दाइ।
ल दाइ आफ्नो अलि ख्याल गर्नु।
ल भाइ, म जान्छु।
आत्माराम दाइ नमस्कार।
नमस्कार दयाराम भाइ, बस।
होइन, के पर्दाफास हो, कस्तो पर्दाफास हो? अब म त्यस्तो इम्पोर्टेन्ट मिटिङमा मातापितासँग बसिरहेको थिएँ, तपाईँले आइज कि आइज भनेर आएँ, के कुरा भनिहाल्नुहोस् त, मलाई एकदमै हतार छ।
नहतारियो दयाराम भाइ, त्यो टङ्केको छोरो लाले बोल्थ्यो कि बोल्दैन थियो?
अब पहिला बोल्थ्यो, अब 2-4 महिना भयो बोल्न छोड्यो।
त्यसले कान सुन्थ्यो कि सुन्दैन थियो?
अब कान पनि पहिला पहिला सुन्थ्यो, अब 2-4 महिना भयो सुन्न पनि छोड्यो रे, त्यसको बाउले त्यही भन्छ।
अहिले बोल्छ कि बोल्दैन? कान सुन्छ कि सुन्दैन त्यसले?
अब अहिले कान सुन्दा पनि सुन्दैन, मुख बोल्दा पनि बोल्दैन। हे तेरिका दाइ, तपाईँले के भन्नु खोज्या हो भने छिटो भन्नुहोस् न, मलाई एकदम हतार छ, झट्ट भन्नुहोस् त।
साइली र माइली पहिला गएछ गाउँघरलाई शून्य पारेर। साइली र माइली पहिला गएछन् हाम्रो गाउँ छोडेर, गाउँघरलाई शून्य पारेर।
म तपाईँलाई एउटा अचम्मको कुरा सुनाउँछु ल।
तैँले सुनाउने हरेक कुरा अचम्मको हुन्छ। फेरि आज के अचम्मको कुरा ल्याएस् ल सुना।
सुन मैले भनेको बुढा, म तपाईँलाई माछ देखाउँछु ल, ल देखाउँछु।
ए फुर्लुङ के गरे? कहाँ कहाँ भने? ए फुर्लुङ के भने तैँले?
लाले अघि तैँले साई र माई भनेर गीत गाएपछि हो, त्यही गीत हाम्रो बाबाले सुनाए त बा। यसले अहिले साई र माई साई र माई गीत गाएको यसले सुनाइ त।
तेरिका के भएको फुर्लुङ त? तँ त सोझो थिइस्, इमान्दार थिइस्, यो कानै नसुन्ने बोल्नै नसक्ने मान्छेले गीत गाउँछ, नचाहिने कुरो गर्छ। ल गरे,
बस्नु बस्नु। यसले गीत गाएको हो कि अहिले भर्खर साई र माई भनेर गीत गाएको भए है। यसले गाएको गीत तपाईँलाई नसुनाइ जाने यहाँ मरिजाउ गीत गाएको, मेरो पहिलाको आमाको कसम गीत गाएको हो क्या बुढा।
नचाहिने कुरो नगर्न, कानै नसुन्ने बोल्नै नसक्ने मान्छेले गीत गाउँछ। आइज
ए पाला सुनाइदिन
आइज ल गर आइज।
उयो भने नि तपाईँलाई यो बोले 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 यो मैले कसो आज त्यो सिसा बोकेर आहा भने भन्दा त्यो अघि यिनीहरूले गीत गाइछ गीत त्यो गीत हाम्रो बालाई सुनाइदियो एकचोटि कति राम्रो छ त्यो स्वर।
अपराधीको खलक, बोल्न नसक्ने कान सुन्न नसक्ने बनेर लाटो र बहिरो बनेर सारा गाउँलाई बेकुफ बनायो। अनि त्यही बहानामा तेरो बाउ पाथीका पाथी चामल माग्दै हिँड्ने। खलास तेरा बाउ छोराले तातो भात। कतिसम्म नाटक गर्ने दयाराम भाइ, त्यो टङ्के त पापी रहेछ नि। आफ्नो सधैँ छोरालाई बिरामी बनाएर बोल्न नसक्ने कान नसुन्ने भनेर गाउँ गाउँ घर घर टोल टोल मागेर जीविकोपार्जन गरिरहेछ, परजीवी जस्तो। त्यसको छोरोले बोलेको मेरो यही कानले सुने। यसरी पनि जिन्दगी चल्छ? तिम्रो घरमा पनि त्यो माग्न आउला, म त दिनै दिन्न, तिमी पनि नदेऊ है।
अब तपाईँले पर्दाफास हुन्छ भनेर भन्नुभयो, अब के का नै होला भनेर म पनि त्यत्रो इम्पोर्टेन्ट मिटिङ छोडेर दौडेर आएँ नि। दाइ, त्यो टङ्केले ठगेर खाए नि खाओस्, मागेर खाए नि खाओस्, अब त्यस्ता झिना मसिना कुरामा के अल्झिराख्ने भने म त गएँ।
ए भाइ, कुनै पनि कुरा झिना मसिना हुँदैन, त्यसले भोलि विकराल रूप लिन सक्छ। समयमा सचेत हो है।
ए लाले कहाँ गएको? आइज न आइज। नमस्कार मालिक साहब, म त माग्न आएको, अब के गर्नु, म बुढो मान्छे, केही काम गर्न सक्दिनँ। एउटा भए छोरो पनि कान पनि सुन्दैन, बोल्न पनि सक्दैन, त्यही भएर माग्न आएको म।
तेरो हात खुट्टा चल्दैन, अनि तेरो छोरो बोल्न पनि सक्दैन, कान पनि सुन्दैन, होइन त?
हो मालिक।
तँलाई त मैले दया गर्नै पर्ने हो, के दिनै पर्ने हो, होइन त?
हजुर।
म
हल्दार बा, आज दिउँसो त्यो सम्धि भनाउँदालाई मैले भनेको कुरा चाहिँ गलत अनि हजुरले हेरेर भनेको कुरा चाहिँ सही लाग्यो अरे। अनि हजुरले फेरि बिचैमा मलाई मातालाई पिरियड भयो भित्र जा भनेर भित्र पठाउनु भयो। आखिर किन, मैले त बुझ्नै सकिनँ नि।
त त्यस्तो कुरो बुझ्न सक्दिनस् क्या, त बुझ्दिनस्। तैँले आजसम्म मेरो मर्मै बुझ्न सकिनस्।
मैले आजसम्म हजुरको के मर्म बुझिनँ र हल्दार बा?
अब आँपा बोटा लटरम झरिला रसिला आँप फलेको छ, आफूलाई खान मन छ। अब आँपा बोट छिमेकीको,
कस्तो कुरा घुमाएर भने होला, के भन्न खोजे सिधै भन्नु न।
कागलाई बेल पाएको हर्षमा विश्वास भने जस्तो। त कुरो बुझ्दिनस् क्या दाजु, बुझ्दिनस्, छोड्दे।
मैले के कुरा बुझिनँ र भने? अब दयाराम दाइले आएर जे भन्नु जसो भन्नु भनेर भन्नुभएको थियो, मैले त्यो नातै नपरेको सम्धिलाई त्यही भनिदिएको थिएँ। अनि कसरी कुरा बुझिनँ त मैले चाहिँ?
हो त्यही त धानचरी, त बुझ्दिनस् के। त्यो दयाराम हतियारधारीसँग मिलेर तेरो र मेरो दुईजनालाई एक च्यान बनाउन खोज्दैछ, षड्यन्त्र गर्दैछ।
दयारामले हामीलाई डुबाउन खोज्दैछ अरे, कसरी?
त बुझ्दिनस् धानचरी, त्यो दयाराम हतियारधारीहरूसँग मिलेर तेरो मेरो दुईजनालाई एउटा च्यान बनाउने षड्यन्त्र गर्दैछ।
ओहो, अनि यत्रो ठुलो कुरा तपाईँले कसरी थाहा पाउनुभयो त?
तैँले मलाई चिनेकै छैन। रिटार हल्दार हो, रिटार हल्दार। तँ र म यो चुरुन्ने गाउँमा आएको केही समयमै मैले यो गाउँका खास खास केही मान्छेहरूलाई मुठीमा मैले लिइसकेको थिएँ। राजनीतिक, कूटनीतिक, साम दाम दण्ड भेद सबै प्रयोग गरिसकेको थिएँ। धानचरी, मलाई दयाराममाथि पहिल्यै शङ्का थियो, एक दिन यसले हामीलाई खाल्टा हाल्छ भनेर। तर यसरी मार्ने षड्यन्त्र सोध्छ भनेर मैले सोचेको थिइनँ। अनि तैँले चिन्छेस् लालेलाई, त्यो टङ्के बुढा छोरो लाले।
ए, त्यो कान नसुन्ने अनि बोल्न नसक्ने होइन?
बस, त्यसले कान कसरी सुनेन, किन बोलेन, तँलाई थाहा छ?
लाले पिता, लाले।
ए लाले, लाले मेरो छोरो लालेले कान पनि सुन्न छोडो, अब मुखबाट नि बोल्दै आउँदै भनेर भोलिबाट गाउँभरि उर्दी जारी गरिदिनुहोस्।
हुन्छ पिता, हुन्छ।
त्यसपछि ल
बा अब यति धेरै पिताले पैसा दिनुभएको छ, म भोलिबाट बोल्दा पनि बोल्दिनँ, कान पनि सुन्दिनँ।
बस, अब त छर्लङ्ग भइसक्यो नि त।
यो दयाराम यति खतरनाक र षड्यन्त्रकारी रहेछ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
त्यो दयारामको षड्यन्त्रलाई काट्ने त्यसको भन्दा दरिलो र धारिलो हतियार मसँग पनि छ।
यो हतियार हजुरलाई उपहार। यो मेरो हतियारले तिनीहरूको खुनको स्वाद चाख्न पाउनुपर्छ। मेरो इच्छा यति हो।
मेरो काम पुरा नभएसम्म तिम्रो इच्छा अपुरा रहनेछ, थाहा छ नि?
पहिला आफ्नो काम सकेर मात्र मेरो काम गर्नुहोला। म पनि सानो दोधारमा छु, पहिला ती छाउरा छाउरीलाई मार्ने कि बाबुआमालाई भनेर।
ल ठिक छ, राम्रोसँग निर्णय लिनुहोस्। मान्छे सिद्ध्याउने कुरो छ, फेरि गलत मान्छेलाई।
परमधाम पठाएर पसुताएर बस्नु होला नि।
हुन्छ हजुर। ए साँच्ची हजुरको महत्त्वपूर्ण काम के रे भन्नु मिल्छ?
मेरो काम मान्छे मारिदिने हो, मारिदिन्छु, यति कुरो ध्यानमा राख्नु।
हुन्छ हजुर। अब हजुर यो क्षेत्रको विज्ञ मान्छे, अब हजुरलाई मान्छे मार्न के को आइतबार, म त ढुक्क छु हजुर। ल म लाग्छु भने ल।
ओ भाइ, यहाँ आऊ त। यो मान्छेलाई चिन्छौ?
चिन्दैन दाइ।
चिया लिनुहोस्। एकहोरो टोलाएर बिर्सिनु भएको छ त।
ए होइन होइन, म केही सोचिरहेको थिएँ, कसैलाई खोज्दैछु, भेटिएको छैन।
बच्चा हराएको कि मानसिक रूपले हराएको हो?
होइन होइन, हराएको होइन, लुकेको हो। तपाईँले यो मान्छेलाई चिन्नु भएको छ?
याद आयो, याद आयो।
कहाँ छ त्यो?
छन चाहिँ कहाँ छ त्यो मलाई थाहा भएन, तर एकचोटि यो मान्छे मेरो पसलमा रक्सी आएको थियो, मैले त्यसलाई नाङ्गे झार गरेर पठाएको थिएँ। ऊ त्यो रक्सी आएर बसिरहेको छ नि त्यो मान्छे, उसको साथी हो, उसलाई चाहिँ थाहा होला बरु। सोध्नुहोस् त।
ल साउजी खोइ रक्सी थपिदिनु त।
छैन रक्सी, उधारो टन्नै बाँकी छ, पैसा तिर्नु छैन, खालि रक्सी मात्रै मागेर हुन्छ, छैन रक्सी।
ए सम्धि, रक्सीवाला ल्याइदिनुहोस्, पैसा म तिर्दिन्छु। अनि सुन्नुहोस् त, मलाई पनि एक गिलास रक्सी ल्याइदिनु है।
Who are you?
म तपाईँको नयाँ साथी सम्धि। अब एक्लै बसेर खान मन लागेन, त्यही भएर तपाईँसँग बसेर खान आएको।
ए ओके ओके, उसो भए यसो शीतल पनि म हो नि त।
त्यो पनि बिस्तारै मगाउला। तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ?
कोहीले मान्छे नचिन्ने कुरा हुन्छ? यो गाउँको मान्छे मात्र होइन, यो गाउँको कुकुरलाई पनि चिन्छु। अब म यो रक्सी खाएर जाँदाखेरि बाटोमा जाँदाखेरि कुन कुकुरले घुक्छ कुन कुकुरले घुक्दैन म ट्याक्कै छुट्याइदिन्छु। कुरो बुझ्नुभयो? यो स्वास्नी पीडित दुखी आत्मा मजाले चिन्छु।
चिन्नु हुँदो रहेछ। यसको घर चाहिँ कहाँ छ सम्धि?
यसो घर त बैंक कहाँ छ, अब थर चाहिँ घर जोडे, ए बिहे घरको छ, स्वास्नीले पनि छोडिदिएर गए। काम न काजको जोडे, खाएको पैसा पनि तिरेन, बज्र स्वाटै हो त्यो त। ल
अनि अहिले चाहिँ कहाँ होला सम्धि?
अब कहाँ हुनु नि, खोरमा छ, खोरमा, प्रहरीको खोरमा क्या। कुन चाहिँ एउटा आर्मीको गहना लट्टीपट्टि पारेर चोरे त होइन, पुलिसले पारेर लगेछ।
जेल पो परेछ, कतै त्यसको मोबाइल प्रहरीले चेक पो गर्ने हो कि? कसरी फेला पार्ने होला त्यसको मोबाइलमा भएको प्रमाण?
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन, खायो हल्ल्यो हिँड्यो। यिनको चढ्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
Digital partner. Marketed by Radio Link Advertising.